आज नेकपा एमाले संसद दलको आयोजनामा विशेष गरी केही समय अगाडि नेपाल सरकारले विभिन्न 6वटा अध्यादेश मार्फत केही नेपाल ऐनहरूलाई संशोधन गरेर अध्यादेश जारी गरेको छ। त्यसका बारेमा मान्य सांसदहरूलाई उहाँहरूका केही जिज्ञासाहरू पनि होलान्। यसका असाध्यै महत्त्वपूर्ण सकारात्मक पक्षहरू छन्, जुन कुरा सरकारले अध्यादेश मार्फत ल्याएर नागरिकको सेवा प्रवाहको सहजतादेखि भूमि वितरणको प्रक्रियासम्म र लगानीको सहज वातावरण निर्माणदेखि लगायतको पाटोहरूमा पनि यसले असाधारण भूमिका खेल्ने गरी कानुनी प्रबन्धहरूलाई व्यवस्थित गरेर लिएर आएको छ। तथापि पनि विशेष गरी अपोजिसनले र मेजर अपोजिसनले यसलाई नकारात्मक ढङ्गबाट टिप्पणी गर्ने प्रयत्नहरू गरिरहेको छ। संविधान बमोजिम सरकारले अध्यादेश ल्याउन पाउने उसको अधिक संवैधानिक अधिकार हो। त्यो संवैधानिक अधिकारको सीमाभित्र बसेर ल्याइएको अध्यादेश यसका ओभरअल अन्तर्वस्तु मान्य सांसदहरूले ख्याल गर्नुपर्ने। यो अध्यादेश मार्फत कानुनी सुधार प्रबन्धहरूमा भएको सुधार मार्फत नागरिकले सेवा प्रवाह प्राप्त गर्ने सहजता के के हुन्, लगानीसँग सम्बन्धित वातावरणको सहजीकरण कसरी हुन्छ, सहकारीसँग सम्बन्धित विभिन्न समस्याहरू बिचमा लामो समय बेहोर्यौँ हामीले। तत्काल कानुनी प्रबन्ध सुधार नहुँदाखेरि बचतकर्ताहरूलाई परेको समस्या के थियो र यो अध्यादेशले निर्माण गरेको कानुनी सुधार मार्फत प्राप्त हुने सहजताहरू के हुन्, यी लगायतको पाटोहरूमा हामीले मान्य सांसदहरूलाई विज्ञहरूद्वारा हामीले छलफल गर्ने काम गऱ्यौँ र स्वाभाविक रूपमा हाउसमा अब यो अध्यादेश दर्ता हुन्छ 18 गते नै। त्यसपछि लगत्तै प्रतिस्थापन विधेयकका रूपमा फेरि पनि यो अध्यादेशसँग जोडिएको प्रतिस्थापन विधेयक हाउसमा आएपछि हामीले त्यहाँ छलफल चलाउँछौँ, त्यहाँ यसलाई अझ समृद्ध बनाउन सक्छौँ। त्यसकारण अझ कतिपय व्यवस्थित गर्नुपर्ने कन्टेन्टहरू केही छन् भने ती विषयमा पनि सुझावको कुरा रहने भयो। आम रूपमा भन्दा यो अध्यादेश सरकारले जति बेला लिएर आएको छ, जे जे कन्टेन्टहरू जुन जुन कानुनहरूलाई व्यवस्थित गर्न खोजेको छ, जसले सार्वजनिक सेवा प्रवाहमा पनि महिनौ महिना फाइलहरू एउटा मन्त्रालयबाट अर्को मन्त्रालय, मन्त्रालयभित्र पनि एउटा शाखाबाट अर्को शाखा, शाखाभित्र पनि एउटा बेन्चबाट अर्को बेन्च, जुन खालको अन्यलता थियो त्यसलाई व्यवस्थित गर्ने गरी कतिपय निर्णयहरू जस्तो सबै निर्णयहरू मन्त्री परिषदतर्फ पठाउने गरीका पनि विषयहरू थिए, हो त्यस्ता कुराहरूलाई पनि सुशासन ऐनका केही कानुनी प्रावधानहरूलाई व्यवस्थित गरेर तलैबाट हल खोज्ने प्रबन्धहरू यति बहुआयामिक र महत्त्वपूर्ण व्यवस्थाहरू सरकारले ल्याएको छ। तथापि पनि सरकारलाई जुन ढङ्गले हिलो छाप्ने, जुन ढङ्गले आरोपित गर्ने, कसैको निर्देशनबाट ल्यायो भन्ने गरीको जसरी चाहिँ एउटा भ्रमपूर्ण खेती गर्न खोजिएको छ, यसको बारेमा जस्ताको तस्तै सांसदहरूलाई संसदीय दलको तर्फबाट हामीले बताउनु पर्ने भएकोले हामीले उहाँहरूलाई यी विषयमा र उहाँहरूका पनि केही जिज्ञासाहरू छन् भने त्यो पनि एउटा छलफल गर्नुपर्ने भएकोले हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। यसमार्फत हामीले मसिनो छलफल पनि गरेका छौँ। कतिपय विषयहरू अध्यादेश टेबल भएपछि, प्रतिस्थापन विधेयक संसदमा दर्ता भएपछि त्यहीँभित्र प्रवेश गरेर पनि हामी अरू संसदभित्रको कानुन निर्माण गर्ने मुख्य थलोको रूपमा रहेको संसदमा हामी यसमा थप छलफल पनि गर्छौँ र विषयलाई अझ व्यवस्थित गरेर पनि अगाडि बढाउँछौँ। यिनै विषयमा आजको हाम्रो यो कार्यक्रम हो। पहिलो कुरा त सरकारले अध्यादेश किन जारी गर्नु पर्यो भन्दा संसद नचलेको बेलामा संविधानले दिएको कानुनी सीमाभित्र बसेर सरकारले अध्यादेश ल्यायो। विगतका सरकारहरूले पनि यो ल्याउने गरेको हो, हामी सबैलाई यो थाहा नै छ। त्यस कारणले गर्दा त्यो पक्ष एउटा हो। ल्याइएको अध्यादेशभित्रका कन्टेन्टहरू के छन् त भन्दा यसलाई कानुन गर्नु पर्यो। मुख्य कुरा के छ भने सरकारले कानुनी प्रबन्धहरू सुधार गरेर ल्याइएका जुन प्रावधानहरू छन्, व्यवस्थाहरू छन्, यसलाई तत्काल कानुन, किनभने अध्यादेश त राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन सरह लागू भइसक्यो। अध्यादेश पहिलो बैठकमा जानकारी हुन्छ, प्रतिस्थापन विधेयकमा हामी छलफल गर्छौँ, 60 दिनभित्र त्यसले पारित भएपछि त्यस बमोजिम हुन्छ। त्यस कारणले गर्दा अहिले चाहिँ सांसदहरूको मुख्य सरोकार भनेको सरकारले ल्याएको अध्यादेश महत्त्वपूर्ण छ। आधारभूत रूपमा चाहिँ सुशासन प्रवर्धन गर्ने, लगानीको वातावरण सिर्जना गर्ने, भूमि आयोग मार्फत चाहिँ लाखौँ नागरिकहरूले धनी पूर्जा प्राप्त गर्न पर्ने पाउने त्यो अवस्थालाई कानुनी एउटा बाटो खोलेको कुरा र सुशासन प्रवर्धनको लागि विशेष गरी सार्वजनिक सेवा 7 दिनभित्र गरी भ्याउनु पर्ने जे व्यवस्थाहरू छन्, कतिपय निर्णयहरू तल नगरिकन माथितिर पन्छाएर तल चाहिँ काम नगर्ने परिपाटी छ, त्यसलाई व्यवस्थित गर्न विषय छ। र सहकारीको विशेष गरी बचतकर्ताको बचत जसरी अपचलन भएको छ, सुरक्षा भएको छैन, त्यो सुरक्षा गर्ने गरेको मेकानिजम बनाउने कुरा भएको छ। त्यसलाई तत्काल कार्यान्वयन गरेर 5 लाखभन्दा कम बचतकर्ता जो पीडामा छन् तिनको अविलम्ब फिर्तीको प्रक्रियाको सुनिश्चितताको आधार निर्माण गर्ने कानुनी सुधारको बाटो छ। यी यस्ता पाटोहरूलाई सरकारले जसरी ल्याएको छ, छिटो ल्याएको विषयलाई स्वागत गर्दै कार्यान्वयन गर्नका लागि पनि यसलाई जोड दिनुपर्छ भन्ने सामान्यजीहरूको साझा भावना छ, साझा धारणा छ। यसमा कतिपय कन्टेन्टहरूमा केही विषय रहँदा भोलि प्रतिस्थापन विधेयक संसदमा टेबल भइसकेपछि त्यसमा प्रवेश भएर हामी यसलाई व्यवस्थित गर्नुपर्ने केही कन्टेन्टहरू रह्यो भएमा त्यसमा चाहिँ जोडेर अगाडि बढ्छौँ। अहिलेलाई तत्काल जे विषयहरू चाहिँ ल्याइएको छ यसलाई कार्यान्वयन गर्ने गरी सरकारले छिटो शीघ्रातिशीघ्र आफ्नो पहलकदमी र राज्य संरचनालाई ठिक ढङ्गबाट अगाडि बढाइयोस् भन्ने कुरामा उहाँहरूको मुख्य चासो र सरोकार छ।